बजाइ हेरी हो पञ्चे बाजा नाइ, हो पञ्चे बाजा नाइ, सिन्दुर हाली लैजाम त आज नाइ छिनको छिनाइमा।
ए खाली सिउँदो सिन्दुरले सजाएर, सिन्दुरले सजाएर, पुसको महिना नौमती बजार, छिनको छिनैमा।
ए अब तिमीलाई मैले नै लानी हो, मैले नै लानी हो, जाडो महिना खुसीमा जानी हो छिनको छिनाइमा।
हे पहिलो भेटमै घर लान मान्दिने, घर लान मान्दिने, बल्ल भेटे जवानी धान्दिने, छिनको छिनैमा।
नमस्कार, संसारभरिबाट सारङ्गी संसार हेरिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगे म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार टिम। आज पनि हार्मोनियममा केएम थापा, बाँसुरीमा करण परियार, यसै गरी मादलमा कुमार लामिछाने र अर्को मादलमा शिव अनुरागसँगै हामीसँग अत्यन्तै नयाँ प्रतिभाहरू, कहिले नयाँ कहिले पुराना प्रतिभाहरूको आगमन भइरहने गर्छ र हामीले उहाँहरूका प्रस्तुतिलाई, उहाँका प्रतिभालाई सारङ्गी संसार मार्फत अगाडि ल्याउने प्रयास पनि गरिरहेका छौँ। र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ लमजुङमा जन्मिनुभएका कलाकार हुनुहुन्छ जो दीर्घराज अधिकारी यानि कि भेडीहर्के साइला भनेर हामी सबैले चिनेको नाम हो, जो लमजुङको ठाडो भाकामा अत्यन्तै प्रसिद्ध कमाउनुभएका व्यक्ति हुनुहुन्छ। उहाँको सहोदर नाति हुनुहुन्छ। उहाँले धेरैचोटि हामीलाई सम्पर्क गरेर म दीर्घराज अधिकारी यानि कि भेडीहर्के साइलाको नाति हुँ, म पनि सारङ्गी संसारमा आएर आफ्नो कलाकारलाई प्रस्तुत गर्न चाहन्छु सर भनेर हामीलाई आग्रह गर्नुभएको थियो र त्यही आग्रहलाई स्वीकार गऱ्यौँ हामीले र उहाँलाई हामीले निम्ता दियौँ। आज सारङ्गी संसारमा हुनुहुन्छ राजन अधिकारी, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनुको निम्ति केशव गिरी हुनुहुन्छ नवलपरासीबाट, यसै गरी रिजन सुनार हुनुहुन्छ र साथमा विनोद कुइकेल हुनुहुन्छ र हामीसँगै रमाउनुको निम्ति मातृका गिरी हुनुहुन्छ, यसै गरी शारदा गिरी दिदी हुनुहुन्छ, यता हाम्रो गोमा गिरी हुनुहुन्छ भने सँगै हुनुहुन्छ राधिका गिरी आमा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई सारङ्गी संसारमा स्वागत गर्दछु। पुरुष कलाकारको परिचयपछि हामी महिला कलाकारको परिचयतर्फ लाग्छौँ। आजको बसाइमा राजन अधिकारीसँग दोहोरीमा घम्साघम्सी गर्नको निम्ति पछिल्लो समयकी अत्यन्तै लोकप्रिय गायिका हुनुहुन्छ, दोहोरी गायिका हुनुहुन्छ सपना रोका हुनुहुन्छ स्याङ्जाबाट। यसै गरी उहाँलाई भाकामा साथ दिनुको निम्ति पवित्र केसी हुनुहुन्छ पाल्पाबाट, यसै गरी सबिना बुढा मगर हुनुहुन्छ सँगै र यता हाम्रो आमा हुनुहुन्छ देवी लामा आमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र हामीसँगै रमाइलो गर्नको निम्ति निरु लामा आउनुभएको छ, यसै गरी सङ्गीता अधिकारी, मिना खड्का र यता सम्झना श्रेष्ठ हुनुहुन्छ। यहाँहरू सबैलाई सारङ्गी संसारमा स्वागत गर्दछु। लौ त दर्शक महानुभावहरू, अब भने हामी हाम्रो राजन सरको प्रस्तुतितर्फ लाग्छौँ। आज दोहोरीमा मिठो भाका रोज्नु भएको छ, त्योभन्दा अगाडि उहाँले ठाडो भाका एक टुक्का गाउनुहुन्छ र हामी दोहोरी प्रस्तुत गर्नेछौँ।
ए सरमा सरनानी कामी दाईको घर फलामेलाई तै नानी, होइ फलामेलाई तै नानी। घर मेरो कुन छ धोबीले उगाद हुन्छ, एक्लो परानी सगै जाउँ भनेको त कता कता हिँड्छ। हे मेरो माया पिपलु छाया, हजुरबाउको बिडा धन्न भनेर आइसक्यो सारङ्गी संसारमा आज एउटा माया। पिपलु छाया लमजुङे माया, अरूलाई त होइन नि, अरूलाई त होइन। मान्छे यसै माया जाला, अरूलाई त होइन नि, अरूलाई त होइन नि।
7 दिन 7 रातसम्म पनि गाएर नसकिने ठाडी भाकालाई आज यहाँले अलिकति कोट्याउनु मात्रै भयो। हुन त यसमा दोहोरी पनि हुन्छ, यो ठाडी भाकामा जोडका तोड हुने गर्दछ। हामी त्यो प्रयास पनि गरिरहेका छौँ। कुनै मौका मिल्यो भने सारङ्गी संसारमा हामीले मौलिक संस्कृतिहरू प्रस्तुत गर्दै जानेछौँ। र आज भने अब हामीहरू समक्ष रमाइलो दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ। राजन अधिकारी र सपना रोका बिचमा छिनको छिनैमा असाध्यै मिठो पुरानो भाका श्याम गुरुङ र सिन्धु मल्लले गाउनुभएको गीत, जुन गीतमा लक्ष्मण गुरुङको लय रहेको छ, हामी उहाँ उहाँहरूप्रति सम्मान गर्दै यो भाका प्रस्तुत गर्छौँ आजको दोहोरीमा, स्वीकार्नुहोला।
हे कति राम्री आइरछिन् नानी, आइरछिन् नानी, सारङ्गीमै भेट भयो आज नि। छिनको छिनाइमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। आइरहेछिन् नानी, आइरहेछिन् नानी, सारङ्गीमा भयो भेट आज नि। छिनको छिनाइमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे मलाई राम्री हुने हो नभन्दा, हुने हो नभन्दा, तिमी राम्रो छौ सानो म भन्दा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा हुने हो नभन्दा, हुने हो नभन्दा, तिमी राम्रो छौ सानो म भन्दा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे मान्छे राम्रो त्यो मिठो बोलीमा, त्यो मिठो बोलीमा, झनै राम्री गुनी यो चोलीमा। छिनको छिनाइमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। त्यो मिठो बोलीमा, त्यो मिठो बोलीमा, झनै राम्री गुनी यो चोलीमा। छिनको छिनाइमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे तिम्रै लागि चोली र गुनियो, चोली र गुनियो, मेरो नजर टोपीमा उनियो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा चोली र गुनियो, चोली र गुनियो, मेरो नजर टोपीमा उनियो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे कता भेटम कहाँ भेटम खोपीमा, कहाँ भेटम खोपीमा, के देख्यौ र यो थोत्रो टोपीमा। छिनको छिनाइमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। घरकै खोपीमा, घरकै खोपीमा, के देख्यौ र टोपीमा छिनको छिनाइमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मन परायो मेरो झैँ मन रहेछ, मेरो झैँ मन रहेछ, टोपी थोत्रो नेपालीपन रहेछ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, मेरो झैँ मन रहेछ, मेरो झैँ मन रहेछ, टोपी थोत्रो नेपालीपन रहेछ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे गुन्यो चोली क्याचट लगाइछौ, क्याचट लगाइछौ, तिमीले पनि संस्कृति जोगाइछौ। छिनको छिनाइमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, क्या राम्रो लगाइरहेछौ, क्या राम्रो लगाइछौ, तिमीले पनि संस्कृति जोगाइछौ। छिनको छिनाइमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे छ कि छैन त्यो तिम्रो पनमा कोही, त्यो तिम्रो पनमा कोही, यति राम्रो मान्छेको मनमा कोही, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, त्यो तिम्रो पनमा कोही, त्यो तिम्रो पनमा कोही, यति राम्रो मान्छेको मनमा कोही, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
कालो बादल आकाशमा घेरो, आकाशमा घेरो, एक्लै छु म छैन नि कोही मेरो। छिनको छिनाइमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, आकाशमा घेरो, आकाशै घेरो, एक्लै छु म छैन नि कोही मेरो। छिनको छिनाइमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे एक्लोपनले यति त रोइ छैन, यति त रोइ छैन, क्यार छौ सानो मेरो नि कोही छैन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, यति त रोइ छैन, यति त रोइ छैन, प्यार छौ सानो मेरो नि कोही छैन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बस्न पाइन कहिले नि सुखीले, कहिले नि सुखीले, दुखीको मन बुद्धि यौ दुखीले। छिनको छिनाइमा दिनैमा कहिले नि सुखीले, कहिले नि सुखीले, दुखीको मन बुद्धि दुखीले, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे सोच्थे एक्लै भाकिन है छ र, भाकिन है छ र, तिमीसँग भेट हुन रहेछ र, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भाकिन है छ र, भाकिन है छ र, तिमीसँग भेट हुन रहेछ र, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए गर्छु माया सानीलाई खुबैलाई, सानीलाई खुबैलाई, भाग्यले नि भेटायो दुवैलाई। छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, भेटायो खुबैलाई, भेटायो खुबैलाई, भाग्यले नि भेटायो दुवैलाई। छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे चाहेर नि कोही छैन मेटाउनी, कोही छैन मेटाउनी, भाग्यमा नि यस्तोलाई भेटाउनी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, कोही छैन मेटाउनी, कोही छैन मेटाउनी, भाग्यमा नि यतिको भेटाउनी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
भनी हाल्यौ यतिको भेटाउने, यतिको भेटाउने, पिर नगर म छु नि मेटाउने। छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, यतिको भेटाउने, यतिको भेटाउने, पिर नगर म छु नि मेटाउने। छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे बुझे बाबा मायाकै खानी हो, मायाकै खानी हो, भन लमजुङ घर कहिले लाने हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, मायाकै खानी हो, मायाकै खानी हो, भन लमजुङ घर कहिले लाने हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए भेट हुने दिन पनि राजा नै, दिन पनि राजा नै, जान्छौ भने लैजान्छु
आज नै छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा दिन पनि राजा नै, दिन पनि राजा नै, जान्छौ भने लैजान्छु आज नै छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे पहिलो भेटमै घर लान मान्दिने, घर लान मान्दिने, बल्ल भेटे जवानी धान्दिने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा घर लान मान्दिने, घर लान मान्दिने, बल्ल भेटे जवानी धान्दिने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
लानु पर्ला हो सुस्तै सुस्तै, हो सुस्तै सुस्तै, उमेर मिलो दुईटाको उस्तै।
छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा हो सुस्तै सुस्तै, हो सुस्तै सुस्तै, उमेर मिलो दुईटाको हो उस्तै, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे आँट गर्या छौ घरैमा लैजानी, घरैमा लैजानी, भए म त राजाको भैजानी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा घरैमा लैजानी, घरैमा लैजानी, भए म त राजाको भैजानी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
बजाइ हेरी हो पञ्चे बाजा नाइ, हो पञ्चे बाजा नाइ, सिन्दुर हाली लैजाम त आज नाइ।
छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा हो पञ्चे बाजा नाइ, हो पञ्चे बाजा नाइ, सिन्दुर हाली लैजाम त आज नाइ, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे खाली सिउँदो सिन्दुरले सजाएर, सिन्दुरले सजाएर, पुसको महिना नौमती बजार, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा सिन्दुरले सजाएर, सिन्दुरले
मैले नै लानी हो, जाडो महिना खुसीमा जाने भो।
छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा मैले नै लाने हो, मैले नै लाने हो, जाडो महिना खुसीले जाने भो छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे खासै वास्ता हुन्न कि रुईसँग, हुन्न कि रुईसँग, एक्लो ज्यान्थ्यो भइदिँदा दुईसँग, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, हुन्न कि रुईसँग, हुन्न कि रुईसँग, एक्लो ज्यान्थ्यो भइदिँदा दुईसँग, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे केश कमला एकलै बसना, एकलै बसना, तिमी बसी नचाहिने डसना। तिनको छिनाइमा
भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा एकलै बसना, एकलै बसना, तिमी बासी नचाहिने डसना।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हजुर, छिनको छिनैमा भेटभो माया के भनी बोलाउमा पहिलो दिनैमा दोहोरी गीतले कहिलेकाहीँ सामान्यतिरबाट जाँदा जाँदा एकदम रमाइलो पलमा पनि पुगिन्छ। आज हाम्रो राजनजी एकदमै उत्साहपूर्वक तरिकाले दोहोरी गाउनुभयो। मलाई एकदमै यत्तिको गाउनुहुन्छ जस्तो लागेको थिएन। वास्तवमा अब दीर्घराज अधिकारीको नाति हुनुहुन्छ, एकदमै अब अब्बल हुनुहुन्छ भन्ने त लागेको थियो ठाडी भाकामा, तर दोहोरी पनि गजबले गाउनुहुने रहेछ। तर ठाडी भाका गाउनुहुन्थ्यो होला। आज हामीसँग ठाडी भाकाको जोडी अलिकति मिलेन, मिलेको भए सायद ठाडी भाकामै हामी दोहोरी गराउँथ्यौँ होला।
हुन्छ, लेख्दै जाँदा ढुक्क जान्छु, सकि नसकी।
आज सपना रोका हुनुहुन्छ सारङ्गी संसारमा। आज योभन्दा अगाडि पनि हामीलाई साथ दिन आउनुभएको थियो, तर आज भने लिडमै हुनुहुन्छ। कस्तो अनुभूति गर्नुभयो सारङ्गी संसारमा आज गीत गाउँदाखेरि?
सर्वप्रथम त सारङ्गी संसार युट्युब च्यानल हाम्रो लाइभ दोहोरी हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूमा म सपना रोकाको नमन टक्राउन चाहन्छु। एकदमै लोकप्रिय बनेको छ पछिल्लो समयमा। मलाई एकदमै मनपर्ने कार्यक्रम, मैले सायद कुनै पनि कार्यक्रम छुटाएको छैन होला। त्यही दिन साँझ हेर्न नपाए पनि मैले भोलिपल्ट भए पनि हेरिरहेको हुन्छु, सबै कार्यक्रमहरू हेरिरहेको।
धन्यवाद छ।
कार्यक्रम मात्रै नभएर मैले प्रत्येक कमेन्टहरू हेरिरहेको हुन्छु यहाँको। एउटा दुईवटा, धेरै त होइन, मैले धेरै त भन्दिनँ, एउटा दुईवटामा सपना रोकालाई पनि गाउन दिनु पर्यो, मैले छोपेको देखेर होला सायद सपना रोकालाई पनि गाउन दिनु पर्यो भन्ने कमेन्टहरू आएको थियो। आज बोलाउनु भयो दाइ, धन्यवाद छ तपाईँलाई अवसरको लागि। मैले घरबाट आउँदाखेरि सोचिरहेको थिएँ कि सारङ्गी संसार धेरैजनाले मन पराउनुहुन्छ, धेरैजनाले हेर्नुहुन्छ, त्यहाँ गएर एकदमै राम्रो दोहोरी गाउनु पाए हुन्थ्यो, अझै चलेको कलाकारसँग गाउनु पाए अझै उत्कृष्ट हुन्थ्यो जस्तो लागेको थियो। तर त्यो बिल्कुलै उल्टो भइदियो यहाँनिर। उहाँसँग गाउनु पाएँ, उहाँले झन् जति चलेकाले गाउनुहुन्थ्यो त्योभन्दा धेरै राम्रो गाइदिनु भयो। धेरै खुसी छु दाइ। आगामी दिनहरूमा पनि यसरी नै आउनु पाइयोस्, यसरी नै गाउनु पाइयोस् भन्दै जतिले Sarangi Sansar YouTube channel like, comment, share, subscribe गर्नुभएको छैन सबैजनाले गरिदिनु होला भन्न चाहन्छु। Thank you.
धन्यवाद छ सपना रोका बहिनी। मलाई थाहा छ यहाँ अत्यन्तै प्रतिभाशाली कलाकार हुनुहुन्छ, शब्दकी खानी हुनुहुन्छ।
आफूलाई चाहिँ अलिकति नचलेको महसुस गर्नुभयो, त्यस्तो महसुस नगर्नुहोला। तपाईँ चलिसक्नु भएको छ, तपाईँ चलेकै भएर हामीले सम्झेको पनि हो र नचले पनि हामी सम्झिन्छौँ फेरि, किनभने हाम्रो सारङ्गी संसारमा को चलेको को नचलेको त्योसँग हामीलाई त्यति धेरै चासो हुँदैन। हामीले राम्रो प्रतिभा जो अगाडि आउन खोजेको प्रतिभा छ भने हामीले यो स्टेज राम्रो प्रतिभालाई उपलब्ध गराउने गर्छौँ। र आज राजन अधिकारी बिचरा बिहान 4 बजे उठेर सारङ्गी संसारमा गाउनैको लागि चितवनबाट आउनु भएको छ, होइन सर? र आजको यात्रा कस्तो भयो? आज सारङ्गी संसारमा आएर कतिको दुःख पाउनुभयो चितवनबाट आउँदा, अनि यहाँ आएर गाउँदा चाहिँ कस्तो अनुभूति गर्नुभयो?
होइन, चितवनबाट आउँदा नि खासै दुःख भएन, सरासरै आइयो, गाडीले सरासरै ल्यायो, कहीँ जाममा बस्न परेन। र यहाँ आएर अब गीत गाउन पाउँदा सायद मैले यसरी गीत गाउन सक्छु होला जस्तो लाग्थेन। स्टुडियोमा अहिलेसम्म गएको पनि थिइनँ, गाउँघरतिर त गाइएको थियो, सायद कस्तो होला स्टुडियोमा गएर गाउँदा, ओहो मैले सक्दिनँ कि मलाई कसो हुन्छ कि भने जस्तो लाग्थ्यो। है गीत भन्दा पनि कता कता ओहो के हुन्छ कि भने जस्तो लाग्थ्यो। तर दुई चारवटा टुक्का गाएँ, जानी नजानी भने पनि दुई चारवटा टुक्का दिएँ, हजुरले मलाई बोलाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो सपना रोकालाई कस्तो मान्नुभयो?
ठिकै छ, उहाँले अब गीत उहाँको पनि धेरै मिठो छ। मैले त उहाँसँग अहिलेसम्म गीत सुनेको पनि थिइनँ, आजै हो उहाँलाई चिनेको, उहाँको गीत युट्युबहरूमा देखेको पनि थिइनँ अहिलेसम्म। अरू सारङ्गी संसार त म नियमितै हेर्छु। अब
एउटा संयोग पनि हुनसक्छ, तपाईँ पनि सारङ्गी संसारमा पहिलोचोटि आउनुभयो र उहाँले पनि पहिलोचोटि गाउनु भएको छ।
हजुर,
अब यो क्रम फेरि दोहोरिँदै जानेछ होइन। हामीले सपना रोकालाई नसम्झेको चाहिँ होइन, सम्झिँदा सम्झिँदै पनि अलिकति तालमेल नमिलेको हुनसक्छ।
हस्,
पक्कै पनि राम्रो प्रतिभा चुप्प लाएर बस्नुपर्ने अवस्था छैन। अब धेरै मिडियाहरू छन्, धेरै प्लेटफर्महरू छन् होइन अगाडि आउनको लागि, र हाम्रो सारङ्गी संसार पनि एउटा त्यस्तो चौतारो बनोस् जुन चौतारोबाट धेरै एउटा साङ्गीतिकर्मीहरू जो गीत सङ्गीतमा अगाडि बढ्न चाहनुभएका जुन कलाकारहरूले एउटा अक्सिजन लिएर यहाँबाट अझै अगाडि बढ्नुहोस्, हामी चाहिँ त्यो शुभकामना दिन चाहन्छौँ र हाम्रो राजन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
लौ त दर्शक महानुभावहरू, आजको रमाइलो कस्तो लाग्यो? कहिलेकाहीँ दोहोरी गाउँदै गर्दा दोहोरीमा अलिकति रसरङ्ग पनि मिसिएको हुनसक्छ, कहिलेकाहीँ बिम्बात्मक रूपमा अब तिमी सिरक म डस्ना यस्ता यस्ता कुरा पनि आउँछन्, त्यसलाई अन्यथा नमान्नु होला, पक्कै पनि यो प्रसङ्गमा आएको हो, त्यसरी नै बुझ्नु होला। र हामीले आजको दोहोरीलाई यहीँ टुङ्ग्याएका छौँ र यतिन्जेलसम्म क्यामेरामा ताराकान्त, यसै गरी पदम र साउन्ड सिस्टममा पवन भाइलाई पनि विशेष धन्यवाद दिँदै र यतिन्जेलसम्म खट्नुहुने हाम्रा सम्पूर्ण वाद्यवादक कलाकारहरूलाई पनि विशेष धन्यवाद छ। यसै गरी हाम्रो अगाडि पनि थुप्रै अतिथिहरू हुनुहुन्छ, अलिकति यो व्यवस्थापन नमिलिसकेको हुनाले हामीले सबैलाई देखाउन सकिरहेका छैनौँ र हामीसँगै स्टेजमा हुनुभएका अतिथिहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।